यो राम्रो यहाँबाट निस्कियो अनि तल झर्दै यताबाट कस्तो लाग्यो? दामी लाग्यो। कस्तो छ गाइज यतातिर बाटो? केटा हो, कस्तो लाग्यो फिल्म? कस्तो लाग्छ यस्तो ल्यान्डमार्कमा यस्तो भित्रतिर माहौल कस्तो बुझेर सक्नुहुन्छ मान्छेहरू। म चाहिँ यता गएँ, यस्तो ड्रेसमा आएको साथीहरू छन् नि। 2083 भनेर ट्याक्कै यो रहेछ अगाडि। यस्तो छ यता केटा। Hello guys, good morning, welcome in our new vlog. एभजहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि त एकदम ठिकठाक छु। म चाहिँ अग्नितिर उठेर च्याट्ट बिहान अनि नुहाइधुवाइ गरेर च्याट्ट फ्रेस भएर यहाँ चाहिँ कोबडामा छु गाइज। सामान्यमा देख्न सक्नुहुन्छ घाम लाएर घामको फोकस आहा अनि परिवार त्यहाँ बसिरहनु। यस्तो छ वरिपरिको मौसम यहाँको। माथितिर सेतो देखिरह, यहाँबाट घाम लाहा। अब हाम्रो फुलहरू फुलेको अगाडि माथि हेर्नु सर र सेतो सेतो यता नि फुलिरहन् मन्दिरको एरिया। अनि यहाँ चाहिँ यस्तो खसिरहने फुलहरू यस्तो छ अहिले यतातिरको बिहान बिहानको मौसम। चराचुरुङ्गी हल्का फुल्का आवाज आहा, बाँदरहरू वहाँ खेलिरहन्, उहाँ फोहोरो जलाएको रहेछ त्यहाँ। यस्तो छ। सक्नुहुन्छ ल्यान्डमार्कमा यस्तो भित्रतिर माहौल कस्तो बुझेर सक्नुहुन्छ। मान्छेहरूको यस्तो भिड बढाएको छ आजको दिनमा फिल्म हेर्नको लागि आउनु यत्रजना रमाइलो गर्नको लागि होइन। यस्तोको माहौल छ। म चाहिँ यता गएँ, यस्तो ड्रेसमा आएको साथीहरू छन् नि। यस्तो छ, यस्तो हिरो भएर आयो कि यहाँको हेर्न खानेकुरा यताउति सब खतरा खतरा यहाँको मान्छेहरू यताउति यति खतरा यहाँको गाइज। पहिला पनि देखाएको हजुरलाई। 2083 भनेर ट्याक्कै यो रहेछ अगाडि। यस्तो छ यता केटा। राम्रो भर्खर यहाँबाट निस्कियो अनि तल झर्दै यस्तो छ यतातिरको माहौल। यताबाट कस्तो लाग्यो? दामी लाग्यो। कस्तो छ गाइज यतातिर बाटोतिरको माहौल? र सुनचाँदीको गहनाहरू छन् यतातिर र वरिपरिको माहौल यस्तो भिड बढाएका छ यहाँ दोकानहरू छन्। केटा हो, कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्छ यस्तो खाँचो फिल्महरू। यस्तो छ यतातिर सर। यो राम्रो भर्खर यहाँबाट निस्कियो अनि तल झर्दै यस्तो छ यतातिरको माहौल। यताबाट कस्तो लाग्यो? दामी लाग्यो। कस्तो छ गाइज यतातिर बाटोतिरको माहौल? र सुनचाँदीको गहनाहरू छन् यतातिर र वरिपरिको माहौल यस्तो भिड बढाएका छ यहाँ दोकानहरू छन्। केटा हो, कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्छ यस्तो खाँचो फिल्महरू। यस्तो छ यतातिर सर। सामान्य म गाडीहरू पार्किङमा रहेछन् अनि यो चाहिँ सामान्य स्कुल हो। यस्तो छ वरिपरिको माहौल यहाँ बाटोतिरको सर र यस्तो पाराको छौँ। यता केटाहरू छन् गाइज। पछाडिको भ्यू यहाँ दोकान सोकान भयो। फाइनली यहाँको पसलमा आइयो ट्याक्क सर पसल देख्न सक्नुहुन्छ। हामी केटाहरू भएर सामान किन्न भनेर यहाँ चाहिँ जुलेर देखाऊँ हामीले सामान गाइज। अनि फाइनली म बाहिर गएको थिएँ नि त, त्यसपछि आइसकेपछि अहिले यहाँ चाहिँ यस्तो परिवर्तन भइसकेको छ आजको दिनमा। सर यहाँ यस्तो सम्भव माटोले बनाएर चाहिँ जो त्यस्तो भएर है। हेलो गाइज, फाइनली हामी चाहिँ नारायणघाटमा छौँ। म यता छु अनि अरू भाइहरू उता माछा मार्नु लागेको हेरिरहन्। यस्तो छ यतातिरको माहौल। सर बत्ती सत्ती बलेर यहाँ चाहिँ बालुवामा दुइटाले कुकुरले जस्तै खनिरहन् यस्तरी हातले होइन, कसले धेरै खनेर खाल्टो ठुलो बनाउने है त। ल च्यालेन्ज। उता मन्दिरमा आएर त्यो उनलाई घन्टी सन्टी बजिरह। ल गाइस, फाइनली भ्याइसकेँ। कस्तो ठुलो भयो उता यति हो गाइस, उता कति हो खुट्टा छिरान के ल उति उति चाहिँ भनौँ। खनिरहन् मस्त पारामा मतिर नफाला नि, धेरै टाढा फाल्ने अन्डा चाहिँ। अन्त गाइज तिरान ठान गाई तराउने भनिन्छ नि गाइज। को फर्स्ट भयो? आइहाल्नु उहाँ पुग्यो अरू। म चाहिँ यता गाइज। ल लाग्यो अब फेरि आश्रमतिर जाँदै हम आश्रमतिर। अनि जाने क्रममा यस्तो बाटोको साइड साइडमा जङ्गल छ। यस्तो जङ्गलमा के के हुन्छ अरे यता?
बाघ चितुवा सब हुन्छ।
बाघ, चितुवा, मृग।
बाघ साघको लागि यता भागौँ ल भन्ने
बाघ।
यो चाहिँ मन्दिर सन्दिर हो। यहाँ टङ्की सङ्की पुरानो खालको, यहाँ मूर्ति पनि चोरी भएको अरे पहिला। यस्तो छ यतातिर।
काटे।
यहाँ मन्दिर।
यो पहिलाको घरको।
यो चाहिँ काट्ने मान्छे हो।
यो नि
यो चाहिँ काट्ने
मन्दिर
पुरानो।
घर हो। यो चाहिँ काट्ने घर हो। चटचट। अनि यो चाहिँ अर्को चाहिँ नयाँ न्यू काटिङ हो के।
यस्तो छ जङ्गली।
यहाँबाट सानो गेट थियो कि यत्रो सानो।
हो।
अनि यो छापै अँ।
ए अस्तिसम्म थियो क्या?
उयो अस्तिसम्म थियो यो।
के के भित्कायो
अस्ति वर्ष 90 वर्ष थियो कि।
तल देखाउनु न, यस्तो बाटो छ यहाँ।
ढुङ्गै ढुङ्गा तल उकालो हो गाइस, चढ्न लास्टै गाह्रो हुन्छ, ठेटै ठेटा ढुङ्गै ढुङ्गा।
यस्तो बाटोमा हिँड्नु गाइजहरू।
चिप्लियो नि गयो।
आज फेरि बाहिर गएर आएको गाइस, लास्टै थकेला। बाघ साग हुन सक्छ क्या, जङ्गल पनि हुन सक्छ, अलि डर हुन्छ कि, त्यही भएर ख्याल गर्न जानुपर्छ अँध्यारोको बेला।
नभाग्नु भाग्नु।
अरू त जाँदैछन्, अगाडि पुगिसकेँ, अँध्यारोमा देखिन्न केही।
यो चाहिँ काटेको रोड काटे।
असमको नजिक नजिक आइसक्यो।
गाइस यता पनि देख्नु न गाइजहरू।
म देखियो नि हल्का हल्का बत्ती सत्ती बलेको। ल भन के भयो?
मम्मी।
गाडीहरू बुढिरहन् यस्तो बेलामा।
बल्ल अन गरेको,
हँ?
बल्ल अन गरेको।
आइयो आइयो गाइसहरू आयो न।
के अरे?
गाइज हामी चाहिँ रोडमा आइपुगेको छौँ। रोडको नजारा हेर्नु त्यस्तो
हेर्नु पऱ्यो गाइस, फेरि ठेस लाग्न सक्छ।
बाङ्गो छ रोड, टेढो छ।
मन्दिर।
उहाँ मन्दिरको लाइट बालिरहेको छन् केटाहरूले।
गाडीहरू गुडिरहन् यसरी,
ऊ त्यहाँ एउटा मान्छे तार गाडीबाट केला काटेको भनिन्छ, काटेको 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 गाडी जस्तो चल्छ कि एक लाग्यो भने मान्छे झर्छन्।
केटाहरू उहाँबाट निकाल्दै गएन। त्यो गाडीहरू खानु यतातिर। गेट भयो होला गाइस। यो चाहिँ के बन्न लाग्यो कि यस्तो
बन्न लागेको
फुलहरू रोपेको।
त्यो गाडीहरू बुढिरहन्।
यो गाडी चाहिँ फेरि
सर यस्तो लाग्यो।
गाई अब रोड क्रस गर्दै हामीहरू
अब रोड क्रस गरेर स्कुलभित्र चाहिँ
यो चाहिँ हाम्रो
गाडीले हान्ला।
जाँदैछौँ। ल है त गाइस, फेरि भेटौँला।
अगाडि गएको। बाई।
स्कुलको गेट यहाँदेखि भित्र प्रवेश गर्दैछौँ।
थाइल्यान्ड जान माथि।
यसरी अब ल फाइनली प्रवेश गरिसक्यो।
तक्लिया।
यहाँ मन्दिरहरू छन्, दर्शन पनि गरौँ।
हामी कटप्पा हो, पहिला कटप्पा यहाँ यस्तो गर्थ्यौँ हामीले, कटप्पा
जाम सोगतीमा खाली खाली आउने हिँड्यो है।
यस्तो बनेर सब रेडी भयो यहाँ
जाने हो।
जाम।
भवन सवनहरू। ल थालिनु गएन भाइहरू। कस्तो लाग्यो हजुरलाई? जुन अन्तिम समयमा हजुरलाई धेरै धन्यवाद भन्न चाहन्छु मनबाट। र नहेरेकाले हेरिदिनु होला। जुन मेरो भ्लगको नाम छ नि जीवन पौडेल भ्लग, जसले हजुरले अन्तिम समयमा हजुरलाई उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। आइ हजुरलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानल नयाँ हुन्छ नि सब्सक्राइब गरिदिनु होला, जस अनुसार हजुरहरूले सेयर गर्नु होला। हजुरको सानो सानो माया सपोर्टले गर्दाखेरि म हामीहरू सबैजना अगाडि बढ्न सक्ने नत्र सकिन्न। त्यही आजलाई दिन बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउँछु भन्दै त्यतिसम्मलाई हजुरले इन्तजार गर्नु होला। यो भ्लगलाई एडिट गर्छु भन्दै love you guys, take care guys, bye, good night.
For you to get over you. Oh.